त्यो भनिरहँदै गर्दाखेरि पनि मैले के कुरा तपाईहरुलाई काल्पनिक कुरा गर्नु हुँदैन। म चुनावमा उम्मेदवार हुँदै गर्दा पनि मैले कसैलाई के भनिनँ भने बिस्वप्रकाश शर्मा विजयी भएर झापा क्षेत्र नम्बर 1 बाट गयो भने 5 वर्षपछि आउँदाखेरि सबै रोजगारी भएको हुनुहुनेछ म भन्दिनँ भने। किनभने हामी राजनीतिकर्मीले हुन सक्ने कुरा पनि भन्दिने, हुन नसक्ने कुरा पनि भन्दिने, यो पनि भइहाल्छ त्यो पनि भइहाल्छ, अनि 5 वर्षपछि जनतामा निराशा हुन्छ। त्यसैले अहिलेको बेलामा दुईटै कुरा हो। एउटा राज्यले निजी क्षेत्र समेतसँगको सहकार्यको साथबाट ठुला ठुला परियोजनाहरू, साना परियोजनाहरूलाई समन्वय गरिराखेर राष्ट्रभित्र रोजगारीको अवसरलाई सिर्जना गरेर जाने कुरा एउटा पाटो हो। अर्को पाटो जुन मौजुदा वैदेशिक रोजगारी छ त्यसलाई व्यवस्थित गर्ने भन्ने पाटो हो। कम्तीमा कसैको छोरा या छोरीले अवैधानिक बाटोको प्रक्रियाबाट नजाओस्, त्यसलाई नियन्त्रण गर्नतर्फ लाग्ने हो। सरोजीहरूले त्यस अभियानमा दृष्टिकोण पनि बनाउनु भएको छ, कामहरू कन्सेप्टहरू गर्नु पनि भएको छ, श्यामलजीहरूले लेख्नु बोल्नु पनि भएको छ। त वैदेशिक रोजगारीको कुरालाई व्यवस्थापन गर्न अहिले सक्ने कुरा छोडेर एकैचोटि वैदेशिक रोजगारी नै अन्त्य गर्ने भन्ने कसैले भाषण गरिदियो भने पनि त्यो गलत कुरा हुन्छ। युरोपीय अमेरिका जाँदै गर्दा चाहिँ हाम्रा कतिपय नेताहरूले अब देशमा शान्ति भएको छ, तपाईँहरू सबै देशमै फर्किनुहोस्, अब यहीँनिर देश बनाउनुपर्छ भएरी सबै नेपाली एउटा ठुलो ट्रकमा बसे यस्तो गरेर आँटी नआँटी सबै बसिराखेर देश बन्ने होइन। यो बेला सोच्ने यथार्थ के हो भने नेपाल एउटा छैन, नेपाल दुईटा छ। एउटा नेपाल मेचीदेखि महाकाली फैलिएको छ, जोसँग भूगोल पनि छ र जोसँग भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना छ। त्यो नेपाललाई नेपालको लागि गाँस्ने कसरी भन्ने कुरा हो। त्यो नेपाललाई कसरी नेपालसँग कनेक्ट गरिराख्ने, उसको सिपलाई कसरी लिने, उसको पुँजीलाई कसरी लिने, उसको भावनालाई कसरी गाँस्ने भन्ने कुरा हो। अहिले तपाईँले यसो सोचेर हेर्नुहोस् त, त्यत्रो हिंसात्मक द्वन्द्वपछि पनि नेपाल किन सास फेर्यो? त्यही रेमिट्यान्सले। भूकम्प गयो, धरहरा ढल्यो, 10,000 बढी मानिसहरूको मृत्यु भयो, अनेकौँ संरचनाहरू भत्की, फेरि पनि नेपालले सास फेर्यो त्यही रेमिट्यान्सको कारणले। भारतले नाकाबन्दी लगाइदियो, संविधानले के पाप, हामीलाई कत्रो ठुलो अभाव भयो, फेरि पनि हामी बाँच्यौँ, फेरि पनि उभिनतिर लाग्यौँ त्यही रेमिट्यान्सको कारणले। अहिले तपाईँले गएको जेठ महिनाको तथ्याङ्क तपाईँहरूलाई सुनाउँछु। जेठ महिनाको तथ्याङ्कले के भन्छ भने आर्थिक वर्ष 2078-79 को प्रारम्भिक जुन जेठ महिना थियो गएको, त्यो जेठ महिनाको तथ्याङ्कले 257 अरब रुपियाँ बराबरको त हामीले के ल्याएछौँ भन्दा भारतबाट डिजेल, पेट्रोल, ग्यास मात्रै ल्याएछौँ। व्यापार घाटा 90वटा जति देशसँग छ। क्यानाडा र अमेरिकासँग मात्रै घाटा भन्न पाउँदा पनि मजै हुन्थ्यो होला, सोमालिया र भुटानसँग पनि हाम्रो व्यापारको घाटा रहेछ। अनि त्यो व्यापार घाटा हुँदै गर्दाखेरि हामीलाई 800 अरब रुपियाँ बराबरको यदि रेमिट्यान्समा भित्रिएको थियो भने सास कहाँबाट फेर्थ्यो देश, बाँच्थ्यो कहाँबाट? म चुनाव जितेर अहिले सांसद भएको होला, त्यो चुनावमा छाप्ने जुन यत्रो कागजको मतपत्र हुन्छ त्यो मतपत्रमा छाप्न रेमिट्यान्स चाहियो, त्यो पनि हुँदैन थियो हामीसँग। त्यसैले के हो भने अहिलेको यथार्थ के हो भने तपाईँ रेमिट्यान्सको कुरालाई तपाईँले सहजीकरण गर्ने र त्यसलाई चाहिँ के भन्दाखेरि भने राज्यले त्यसको उत्पादक क्षेत्रमा प्रयोग गर्ने यो बेलामा दृष्टिकोणको जरुरी छ। कम्तीमा साउदी, कतार, मलेसिया, दुबईबाट कसैले पनि पठाएको रेमिट्यान्सलाई उसले पठाएको रकम जुनसुकै स्रोतबाट होस् 10% मात्रै नेपालको हाइड्रोतिर डाइभर्ट गर्नतिर लाग्ने हो भने 5 वर्षपछि नेपाल फर्केर आउँदै गर्दा हाइड्रोको सानो हाइड्रोको मालिक हुन सक्छ। उसको पुँजीलाई सही उत्पादनतर्फ लगाइदिने खालको अवस्था बनाउन सक्ने कुरो राज्यले सोच्यो भने पछिल्लो पुस्तालाई कहाँ जाने भन्दा छोरा छोरी मैले त दुःखी गरिराखेर मैले चाहिँ पठाएको पैसा नेपालको हाइड्रोतिर 10% भनौँ डाइभर्ट भएर आज तिमीले जुन बोनस पाउँदैछौ यो बोनसले गाउँमा तिमी तरकारी रोप तर विदेश जानु पर्दैन भन्ने अवस्था बनाउन सकिन्छ। त्यसैले भावनात्मक कुरा मात्रै गरिराखेर चुनावमा जित्नलाई मात्रै उपयोग हुने ताली बजाउने मात्रै कुरा गरिराखेर समग्रतामा तपाईँको वैदेशिक रोजगारलाई आलोचना मात्रै गरिराखेर या तपाईँको यसको भावनाको पाटो मात्रै हेरिराखेर हुँदैन, यसको व्यवहारको पाटो पनि हेर्नुपर्छ। त्यसैले बीएन जोशीजी जस्ता साथीहरूले यो लेख्दै गर्दाखेरि यो बहसलाई केन्द्रमा ल्याउनु भएको छ। उहाँले लेख्नुको अर्थ के हो भने मैले भोगे जस्तै अर्कोले नभोग्ने कुरा सहजीकरण भइदियोस् भन्ने हो नि त। राज्यले त्यो सहजीकरण गरेको थियो त्यस बेला भने उहाँले भोग्नुहुन्न थियो, आजको सहजीकरण भएको भए अर्कोले भोग्दैन थियो। हामीले सहजीकरण नगर्दै गर्दाखेरि काठमाडौँमा कैयौँ मेन पावरहरू एकैचोटि ध्वस्त भए, किनभने इराकमा जान नपाउने भनेर हामीले चाहिँ असुरक्षाको कारणले नजाने राष्ट्रको सूचीमा राख्यौँ। कुन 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 प्रक्रियाबाट पुगे हाम्रा युवकहरू 12-12 जना मारिए। कल्पना गर्नुहोस् त, त्यो 12 जना मारिएको क्षतिपूर्ति कहिले पनि हुँदैन। त्यसमध्ये मेरो एउटा जिल्लावासी झापाको पनि हुनुहुन्थ्यो, म उहाँको घरमा परिवारजनलाई भेट्न पनि पुगेँ।
तर ती 12 जना मारिँदै गर्दाखेरि यो देशको राज्यले अपिल गरिराखेर, दलहरूले अपिल गरिराखेर, समाजले सोचिराखेर प्रत्येक मान्छे घर अगाडि एक मिनट निक्लेर मौन धारण गरौँ भन्दै गर्दाखेरि सायद श्रद्धाञ्जली हुन्थ्यो होला। तर हजारौँको प्रदर्शन काठमाडौँमा भयो, एकैचोटि यस्तो आक्रोश भयो, यस्तो आवेग भयो कि तपाईँको तोडफोड भएर ठुलो क्षति भयो। हाम्रो समाजमा भइरहेको चाहिँ जुन नकारात्मकता छ त्यो विस्फोट हुन नदिने कुरा पनि वास्तवमा रेमिट्यान्सले पठाइरहेको पैसाले कहीँ न कहीँ हामीलाई जुन अल्मल्याएको छ, व्यवस्थापन गरेको छ, केही सास फेर्न दिएको छ, त्यसले त्यो नकारात्मकतातर्फ जाने कुरोलाई पनि कहीँ न कहीँ घटाउनलाई चाहिँ योगदान गरेको छ भन्ने म सोच्दछु। किन तपाईँहरूले एउटा सम्झिनुहुन्छ भने एकचोटि भारतको एकजना कलाकारले नेपाल मन पर्दैन भने रे, ऋतिक रोशनले भने रे उनलाई नेपाल मन पर्दैन भनेका हुन् भनेका होइनन्, प्रमाणित केही हुनु परेन, सडकमा निक्लिहाले, हजारौँको जुलुस भइहाल्यो, गोली पनि चल्यो, मान्छेको मृत्यु पनि भयो। पछि थाहा पाउँदा भनेको होइन अरे भन्ने आयो, अरे आउँदासम्म मान्छे त मरिसक्यो। त ऋतिक रोशनलाई नेपाल मन परेन त कुन ठुलो कुरो भयो, मन नपरोस् न ऋतिक रोशनलाई। ऋतिक रोशनलाई नेपाल मन पर्छ या पर्दैन मुख्य कुरा होइन, तपाईँलाई या मलाई नेपाल मन पर्छ या मन पर्दैन मुख्य कुरा त्यो हो नि त। तर मन परेन अरे। अब हाम्रो राज्य समाजलाई चाइना मन परेन भने चाइनामा जुलुस निक्लिन्छ? निक्लिँदैन। त्यसैले हाम्रो समाजमा के भइदियो भन्दाखेरि भने त्यो एक खालको नकारात्मकता पनि जे छ त्यो नकारात्मकताले कहाँनिर कुन ठाउँमा गएर केमा विस्फोट हुने भन्ने कुराको अनिश्चय छ। त्यसको पछिल्तिरको ठुलो कुरा के छ भने बेरोजगारी छ र त्यो बेरोजगारी भएको अवस्थामा देशभित्र व्यवस्था हुँदा नसक्दासम्म बाहिर रोजगारीको ढोका खोल्ने राज्यको कर्तव्य हो भन्ने मलाई लाग्छ। किनभने उहाँसँगैका यात्रामा रहेका उहाँले नै लेखेका पात्रमा सायद कहीँ न कहीँ नेपालभन्दा बाहिरका पात्रहरू पनि त्यहाँ छन्। र मैले अघि दोहोऱ्याए सुरुमा भने जस्तै नेपालभन्दा बाहेक अर्को पनि कुनै देश छैन, नेपाल पनि होइन र कुनै पनि देश छैन जसले जन्मे जति सबैलाई त्यहाँ राखोस्। त्यसैले यो बेलामा यथार्थ स्वीकार्नुपर्छ, नेपाल दुईटा छ र नेपाल बाहिर रहेको नेपालले व्यवस्थाको आँसु बगाउँदै गरेको अवस्था भन्दा त्यसलाई भावनात्मक रूपले कसरी प्रेरित गर्ने, वैदेशिक रोजगारीको कारण भएको रेमिट्यान्समा भएको लाभ जुन छ त्यसलाई उत्पादनको क्षेत्रमा हाइड्रोतर्फ अलिकति लक्षित गरेर त्यो परिवारलाई भोलिको लागि सुरक्षित कसरी गर्ने। अहिले जाँदै गर्दाखेरि कसैले पनि तपाईँको भनेको काम नपाउने अवस्था, भनेको तलब नपाउने अवस्था हुन नसक्ने गरी भनेअनुसारकै काम र भनेअनुसारको तलब पाउने व्यवस्था कसरी हुने त्यो सोच्नुपर्छ। र मलाई अघि सरोजीले भनेकोमा एउटा चाहिँ करेक्सन भन्नुपर्छ जस्तो लागेको के छ भने विदेशमा यदि रोजगारीको लागि गएको कुनै पनि नागरिकको विदेशमा मृत्यु हुन्छ भने उसले पाउने 7 लाख रुपियाँ चाहिँ नारी या पुरुष भनेर छुट्याएको छैन। कोही मानिलिउँ विधिवत प्रक्रियाबाट जानुभएको छैन भने नारी होस् कि पुरुष होस् विधिवत प्रक्रियाभन्दा बाहिर नगएर इलिगल छ भने ऊ आफैले पनि पैसा तिरेको हुन, त्यो राज्यले दिने पैसा पनि उसैले तिरेको पैसा हो, जाने बेलामा उसैले बुझाएको पैसा हो। जुन पैसा यहाँ कलेक्ट छ उसको चाहिँ सबलाई चाहिँ उहाँदेखि लिएर आइराखेर तपाईँको घरसम्म पुर्यायो भने उसैको खर्च हो, अनि त्यो 7 लाख पनि उसैको योगदानको पैसा हो, त्यसमा चाहिँ श्रमिकको चाहिँ ऊ छुट्याएको छैन। र अर्को मलाई यो पनि याद छ कि रमेश लेखक काङ्ग्रेसकै नेता, अहिलेको हाम्रो संसदीय दलको प्रमुख सचेतक, श्रम मन्त्री भएको बेलामा यसलाई ऐन मार्फत पनि अलिकति व्यवस्थापन गर्ने कुराको लागि पनि प्रयत्न गरिएको छ, तर यो पर्याप्त छैन। यसको ऐनको बनाउने कुरा, स्टेप स्टेपमा नागरिकहरू ठगिनबाट जोगाउने कुरा, यहाँबाट उड्ने बेलामा नलाग्ने रकम पनि लागेको कुरालाई नियन्त्रण गर्ने कुरा, भनिअनुसारको तलब र भनिअनुसारको चाहिँ काम पाउने कुरा, पाइसकेपछि उसले पाउनुपर्ने बिमा लगायत सुविधाको लगायत ओभरटाइममा पाउनुपर्ने कुराहरू पाउने कुरा, अनि उसले कमाएर पठाएको पैसालाई नेपाल राज्यले कहीँ उत्पादनको क्षेत्रमा उसैको नाममा 7वटा प्रदेशमा 10वटा जति चाहिँ हाइड्रो खोजिराखेर साना साना हाइड्रोहरूमा उसको पैसालाई रेमिट्यान्सलाई पनि सर्टेन लगानी गरिराखेर रेमिट्यान्स मार्फत बनेको हो यो प्रोजेक्ट भनेर अबको दशकमा बनाउँदै गर्दा उसको परिवारले जीवनभरि पाउने तपाईँको चाहिँ रकमको कुरा, यस्तो कुराहरूको सन्दर्भमा सोचाइ नेपाल राज्यले बनाउनुपर्छ। र त्यो बनाउने कुराको सन्दर्भमा बिएनजी जस्ता साथीहरूले जे भोग्नु भएको छ त्यो भोगेको पीडाले मलाई लाग्छ कि त्यो पीडा पढेर गरेर पुग्दैन, त्यो पीडा पढेर त्यो खालको अवस्था कसैले भोग्नु नपरोस्, त्यो खालको कथाबाट राज्यको आँखा खुलोस् भनेरै मलाई लाग्छ कि श्रमाटन जस्तो पुस्तक चाहिँ वास्तवमा निर्माण भएको हो, निर्मित भएको हो। र श्रमाटन शब्द मैले सुन्दै गर्दाखेरि पनि अघि सरोजीले नै भन्नुभएको होला सायद, भिक्षाटन पनि सुनेको थियो, पर्यटन पनि सुनेको थियो, श्रमाटन सुनिएको थिएन। श्रम गर्न गएका मानिसहरूको लागि यो जे शब्द कोइन गर्नुभएको छ यसको लागि पनि म तपाईँलाई सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु र अरुणजीलाई पनि विशेष बधाई दिन चाहन्छु। तपाईँले यो पुस्तकलाई अङ्ग्रेजीमा अनुदित गरिराखेर बाहिरी दुनियाँको लागि पनि पुर्याउनु भएको छ र चाहिँ तपाईँको एउटा घटनाक्रमले सही, एउटा यात्राक्रमबाट सही कलम समाति राखेर आफ्ना कथा लेख्दै गर्दा धेरैको कथाको प्रतिनिधित्व गरेर नेपाली साहित्य जगतले पनि एउटा साहित्यकार, नेपालको एउटा स्रष्टाको रूपमा बीएन जोशीको रूपमा नाम दर्ता भएको छ। यो हामी सबैको लागि त्यो पीडाको बीचबाट त्यो पीडामा फुलेको फुलको रूपमा, त्यो पीडाको बाई प्रोडक्टको रूपमा, त्यो नकारात्मकताको जमिनबाट एउटा उज्यालो एउटा स्रष्टाको रूपमा पनि बीएनजीको उदय भएको छ। त्यसैले बीएनजीलाई आगामी दिनमा अझै राम्रा लेखनहरूका लागि र अहिले भोगिएका लेखनदेखि बाहेक अन्य पनि आफूले लेख्न सक्ने, बुझ्न सक्ने, नेपाली समाजको प्रतिनिधित्व गर्न सक्ने कथा तपाईँ मार्फत आउनेछ भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबैलाई एकपटक नेपाली साहित्य जगतमा एउटा राम्रो स्रष्टाको आगमन हुँदै गरेको यो घडीमा, आगमन भइसकेको यो घडीमा तपाईँहरूलाई एकपटक जोरदार थपडी बजाएर बीएनजीलाई सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र बीएनजीको लेखन यात्रा निरन्तर अगाडि बढिरहोस्। तपाईँको पाठकका रूपमा चाहिँ हामी निरन्तर तपाईँको प्रशंसक भएर उभिन पाइरहौँ र तपाईँले लेखेका कुराहरूबाट नेपाली समाजका अहिले जसरी वैदेशिक रोजगार सम्बन्धी विषयमा लेख्नु भएको छ, नेपालको समाज रूपान्तरणको, नेपालको समुन्नतिको र नेपालको समग्रतामा एउटा सकारात्मक सोच, भावना, उज्यालो नेपालको लागि तपाईँको लेखन अगाडि बढिरहोस्। त्यसको लागि शुभकामना दिँदै मलाई निम्ति आउनुभयो तपाईँहरू सबैलाई, निम्तो गर्नुहुने साथीहरू सबैलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भनेर म जाँदै गर्दा तपाईँले लेख्नुभएका, उठाउनुभएका यी विषयवस्तुहरू राज्यका विषयवस्तुहरू हुन्। मैले यहाँ के बोलेर गएँ मुख्य कुरा होइन। मैले भोलि आगामी दिनमा सांसदको रूपमा संसदमा त्यसलाई कुन रूपमा नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा, बोल्ने ठाउँमा मैले कति प्रस्तुत गर्छु त्यो मुख्य कुरा हो। त्यसको लागि म तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय हिन्द।